नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। कंग्रेस केन्द्रीय समिति बैठकले 29 सदस्यीय कार्य सम्पादन समितिको गठन गरेको छ। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा आज सुरु केन्द्रीय समिति बैठकले 29 सदस्यीय केन्द्रीय कार्य सम्पादन समितिको नाम अनुमोदन गरेको हो। पदाधिकारी सहित वरीयता अनुसार 22 जना केन्द्रीय सदस्यलाई समावेश गर्दै सभापति शेरबहादुर देउवाले प्रस्ताव गरेको नाम बैठकले सर्वसम्मत अनुमोदन गरेको हो। केन्द्रीय सदस्यको शीर्ष वरीयतामा रहेका प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, कुलबहादुर गुरुङ, खुमबहादुर खड्का, चित्रलेखा यादव र पूर्णबहादुर खड्का समितिमा रहेका छन्। यस्तै रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, नरहरि आचार्य, प्रदीप गिरी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, रमेश रिजाल, नारायण खड्का, मिलेन्द्र रिजाल, प्रकाश शरण महत, फरमुल्लाह मन्सुर, मानबहादुर विश्वकर्मा समिति सदस्यमा परेका छन्। लामो समयको रस्साकसीपछि सुरु केन्द्रीय कार्य समितिको बैठकमा नेता खुमबहादुर खड्काले नेपाललाई हिन्दू राष्ट्र कायम गरियोस् भन्ने प्रस्ताव छलफलका लागि पेश गर्नुभएको छ। बैठकमा सुरुमा विमलेन्द्र निधि, खुमबहादुर खड्का र कृष्णप्रसाद सिटौलाले समसामयिक राजनीतिक अवस्थाका विषयमा धारणा राख्नु भएको थियो। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय एवं अन्तर्राष्ट्रिय विभागका सदस्य सङ ताओसँग आज भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा प्रधानमन्त्री दाहालले नेपालमा संविधान कार्यान्वयन मार्फत राजनैतिक स्थायित्वको चरणमा रहेको बताउनु भएको छ। नेपालले एक चीन नीतिमा देखाएको प्रतिबद्धताको प्रशंसा गर्दै संघले आगामी दिनमा वान बेल्ट वान रोड परियोजना मार्फत दुई मुलुक बीचको सम्बन्ध थप सुदृढ बनाउने बताउनु भएको भेटमा सहभागी परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतलाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालको सम्मानमा नेता संघले दिवाभोजको आयोजना समेत गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल सहितको नेपाली टोली आजै बेजिङमा फरेन स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयको छलफल कार्यक्रममा सहभागी हुँदैछन्। सो कार्यक्रमलाई प्रधानमन्त्री दाहालले प्रमुख वक्ताका रूपमा आज सम्बोधन गर्दै हुनुहुन्छ। त्यसअघि प्रधानमन्त्री दाहालले विश्वविद्यालय परिसरमा स्थापना हुने नेपाल अध्ययन केन्द्रको उद्घाटन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री दाहालले आजै साँझ चिनिया उप प्रधानमन्त्री वाङ याङसँग द्विपक्षीय भेटवार्ता गर्दै हुनुहुन्छ। भारतले नेपाली सर्वसाधारणसँग रहेको भनिएको प्रतिबन्धित भारतीय नोट 4500 सम्म मात्रै साट्न सकिने बताएको छ। राष्ट्र बैंक पदाधिकारीसँग आज भएको छलफलका क्रममा 25,000 रुपियाँ साट्न पाउनुपर्ने नेपालको प्रस्ताव विपरीत भारतीय टोलीले 4500 भारु साट्न सकिने आश्वासन दिएको हो। नोट सटही सम्बन्धमा सहमति हुन नसकेपछि बालुवाटार स्थित राष्ट्र बैंक कार्यालयमा जारी बैठकमा कुनै निष्कर्ष निस्कन सकेको छैन। दुवै पक्ष आआफ्नै अडानमा रहेपछि सहमतिको सम्भावना कम देखिएको राष्ट्र बैंक विदेशी विनिमय प्रमुख भीष्मराज ढुङ्गानाले जानकारी दिनुभयो। भारतीय टोलीले 4500 भन्दा बढी भारु साट्ने सम्बन्धमा सहमति दिन नसक्ने बताएको ढुङ्गानाले बताउनुभयो। नेपालले भने बैंक तथा वित्तीय संस्थामा रहेका बाहेक सर्वसाधारणसँग रहेको 25,000 रुपियाँसम्म सटही गरिदिन भारतीय पक्षसँग आग्रह गर्दै आएको छ। बैंक तथा वित्तीय संस्थामा रहेको 8 करोड 34 लाख भारु भने रिजर्भ ब्याङ्क अफ इन्डिया आरबीआईले साट्ने प्रतिबद्धता जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत नोभेम्बर 8मा राष्ट्रका नाममा सम्बोधन गर्दै 1000 र 500को नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा समेत यसको प्रभाव परेको थियो। नेपालमा रहेको प्रतिबन्धित 1000 र 500 नोट सटहीको व्यवस्था नहुँदा व्यवसाय र सर्वसाधारण मर्कामा परेका थिए। भारतमा प्रतिबन्धित नोट सटहीका लागि डिसेम्बर 30 सम्मको समय दिए पनि नेपालमा भने लागू हुन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईले संविधान संशोधन गरी सीमाङ्कन र संघीयताको विषय टुंग्याएर तिनै तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ। धनगढीमा आज बिहान संचारकर्मीसँग भट्टराईले संविधान संशोधनपछि असन्तुष्ट पक्षको माग सम्बोधन हुने र निर्वाचनको माहौल बन्ने भएकाले पहिले संविधान संशोधन गर्नुपर्ने बताउनु भएको हो। उहाँले जातीय र क्षेत्रीय विविधतालाई सम्बोधन गर्न हिमाल पहाड तराई मधेस थारूहट राष्ट्रिय अभियानको थालनी गरेको बताउनुभयो।
उहाँले पुनर्संरचना आयोग र समितिको प्रतिवेदन अनुसार संघीय स्वरूप बनाएको भए संघीयताको व्यवस्थापन सहज हुने तर्क गर्नुभयो। अहिले कायम गरिएको 7 प्रदेशमै गए पनि प्रदेशको सीमा हेरफेर गरेर असन्तुष्ट पक्षको माग सम्बोधन गर्न सकिने भट्टराईको भनाइ थियो। संयोजक भट्टराईले नयाँ शक्तिले आन्दोलनरत पक्ष र सत्तापक्षको बीचमा रहेर समन्वय गर्दै देशलाई राजनैतिक निकास दिन लागि परेको उल्लेख गर्नुभयो। मधेसमा आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूबारे सोधपुछ तथा उजुरी संकलन गर्न पूर्व न्यायाधीश गिरीश चन्द्र लाल संयोजकत्वको उच्चस्तरीय छानबिन आयोग टोली आज महोत्तरी पुगेको छ। तराई मधेस र थारूहट आन्दोलनका क्रममा भएका घटनाबारे सत्य तथ्य पत्ता लगाउन गठित टोलीले महोत्तरीका पीडितसँग सोधपुछ तथा उजुरी संकलन गर्दैछन्। संविधान जारी हुनु पूर्व र जारी भएपछि मधेस तथा थारूहटमा भएका आन्दोलनका क्रममा भएका हत्या, हिंसा, तोडफोड, आगजनी तथा मानवाधिकार हननका घटनाबारे जानकारी लिने बताइएको छ। पीडित परिवारको समस्या बुझ्न तथा घटनास्थलको स्थलगत निरीक्षण गर्न अध्यक्ष लाल सहित आयोगका सदस्य सूर्यप्रसाद कोइराला, नवराज ढकाल, सुखचन्द्र झा, सुजन लोचन सहित आयोगका कर्मचारी अहिले महोत्तरीको दौडाहामा छन्। हिजोदेखि सुरु स्थलगत निरीक्षण चैत 14 गतेसम्म जारी रहनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।